गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। यो योगी नरहरिनाथज्यूले मर्जी हुन्छ। मन्त्रीज्यूले धेरै एकदम सान्दर्भिक कुराहरू उठाउनु भएको छ। जुन त्रिशूलको कुरा गर्नुभयो, योगसँगको कुरा गर्नुभयो, गोरखनाथसँगको कुरा गर्नुभयो र हामी सबै जो गोर्खालीहरू छौँ, गोरखनाथ नै शिवको अवतार हो। जसरी कृष्णले गौरक्षाका निमित्त विष्णुले कृष्णको अवतार लिनुभएको छ, त्यसरी नै स्वयं शिवजीले गोरखनाथको अवतार लिनुभएको हो। यो जति पनि कुराहरू गर्नुभयो, त्रिशूलको कुराहरू आयो, परशुरामको कुराहरू आयो, गोरखनाथको कुरा गर्नुभयो, धनुषको कुरा गर्नुभयो, यो सबै के त योगसँग सम्बन्धित कुराहरू छन्। जति पनि शास्त्रहरू, चाहे कुरानले दिएको होस्, चाहे बाइबलले दिइरहेको होस्, चाहे हाम्रो गीताले दिएको होस्, चाहे रामायणले दिएको होस्, सबै के छ त यो योगसँग सम्बन्धित कुराहरू छन्। यो हजुरहरूले बुझिदिन यो एकदम महत्त्वपूर्ण कुरा छ। जस्तो त्रिशूलको कुरा गर्नुभयो, गुरुले पनि मर्जी भयो, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको कुरा गर्नुभयो। त्यसरी नै यो योगमा हामी के भन्छौँ, यो इडा, पिङ्गला र सुषुम्ना, जुन यो हाम्रो भित्रका तिनवटा नाडीहरू छन्, यो त्यो तिनवटाको एकताको कुरा गर्छ यसले। जुन आदेशको अघि कुरा गर्नुभयो, आत्मा, परमात्मा र जीवात्मा, यो तिनवटाको एकताको कुरा गर्छ। जति पनि शास्त्रले लड भनेर, अस्ति मैले सायद विश्व हिन्दू युवा सङ्घको यो केन्द्रीय बैठकमा पनि मैले कुरानको त्यो कुराहरू सुनाइदिएँ, जुनले चाहिँ परधर्ममाथि लड भनेर कुराहरू गर्छन्। ती सबै के छन् त? हाम्रै इन्द्रियमाथि लड, हामीभित्र भएका नकारात्मक कुराहरूसँग लड, ती कुराहरूलाई ज्ञान दिन्छन्। यी कुराहरूलाई हामीले बुझ्न, जो नेतृत्व गर्छौँ उहाँहरूले पनि बुझ्न, न धर्म राजनीतिभन्दा परको कुरा होइन, सबै धर्मसँग नजोडेको यहाँ केही पनि छैन। गोरखनाथ महागुरु योगी हुनुहुन्थ्यो, उहाँले योगको शिक्षा दिनुहुन्छ। इडा, पिङ्गला, सुषुम्ना यो तिनटालाई जोड्नु पनि योग हो। त्यसरी हरेक आत्माहरूलाई जोड्नु पनि योग हो। यो भित्र कुनै पनि पर छैन, सब यो भित्रै छ। चाहे राम्रा होस् नराम्रा होस्, त्यो हामी स्वयंभित्र छ। हरेक शास्त्रहरूले, चाहे बाइबलले होस्, त्यो कुराको के दिन्छ, उनीहरू सेभेन चर्चेसको कुरा गर्छ। गिर्जाघरमा जानुहोस्, चर्चमा जानुहोस्, सातवटा क्यान्डल बाल्नुहुन्छ। त्यो के हो त? यो हामीभित्रको सात चक्रको उहाँहरूले त्यो क्यान्डल बालिराख्नु भएको छ, त्यो सातवटा ज्योतिको कुरा गरिराख्नु भएको छ। मुसलमानमा जाउँ, उहाँहरूले पनि हामी जस्तै दियो बाल्नुहुन्छ। हामी हिन्दूहरूमा जाउँ, हामी पनि दियो नै बाल्छौँ। त्यसरी बुद्धिस्टमा जाउँ, त्यहाँ पनि हामी घिउबत्ती नै बाल्छौँ। हामी सबले के गरिरहेछौँ त? हामी भित्रको ज्योतको पूजा गरिरहेछौँ। जुन अघि पिनाक धनुषको कुरा गर्नुभयो, त्यो के हो त? त्यो हाम्रो प्राण हो, जुन हामीले स्वाँ स्वाँ तानिरहेछौँ, आइरहेछ गइरहेछ। यो जुन परशुको कुरा गर्नुभयो, पशुपतास्त्रको कुरा गर्नुभयो, जुन अहिले हामीले यो त्रिशुल डाँडामा काली बाबाको जहाँ आश्रम छ, त्यहाँ हामीले काली बाबाको इच्छा अनुरूपले बनाउने भनेर यो जुन जागरण चलिरहेको छ, यो यही तीन स्वरूपको हामीभित्र रहेको इडा, पिङ्गला, सुषुम्नाको प्रतीक हो। त्यसलाई नै काट्ने के हो त? त्यो प्राण हो। त्यसलाई नै जोड्ने, त्यसको ज्ञान सायद हरेक शास्त्रले नै दिइरहेको छ। र यो जब यो चक्र नै, सात चक्रलाई हामीले जोड्छौँ, त्यो पछि नै मात्र हामीभित्र रहेको त्यो ज्योतको दर्शन हुन्छ। यो दर्शन गर्ने हरेक शास्त्रको मूल सार मूलभूत कुरा नै के हो त? त्यही भित्र रहेको ज्योतको दर्शन गर्नका निमित्तै हामी चर्चमा जाउँ, क्यान्डल बालिरहेछौँ, हरेक ठाउँमा जाउँ, हामी ज्योतकै पूजा गरिरहेछौँ। अब योग भन्नु हरेकलाई जोड्नु हो। त्यही भएर यो सायद यो त्रिशूल गाड्नु हजुरलाई आए त्यो गोरखनाथको मन्दिर कति वर्ष अगाडि, 5-6 वर्ष अगाडि भयो सायद, 6-7 वर्ष अगाडि त्यहाँ गएर त्यो जोडाउनु जुन अहिलेसम्म पनि निर्माण भन्न सकेको छैन। अब जुन त्रिशूलको पनि हामी शिलान्यास गर्दै हुनुहुन्छ, सायद यो दुईटालाई नै सँगै जोड्नु हो। यस्तै जोडाउनु नै को हो त? यो नै योग हो। यहाँ हामीले म म भन्छौँ, मैले गरेको छु भन्छौँ, त्यो नै के हो त? त्यो नै रावण प्रवृत्ति हो। त्यही भएर परशुरामले कसलाई दिएन त? रावणलाई दिएन। उनमा अहम थियो, घमण्ड थियो, अहङ्कार थियो। आज हाम्रो हरेक नेताज्यूहरूमा त्यही अहम, अहङ्कार र घमण्डले गर्दा नै सायद आज उहाँहरूले पाएर पनि पाउन सक्नु भएको छैन। अब यसलाई सायद त्याग्ने बेला आएको छ। यो भन्दै ओम आदेश उपदेश यही हो, आदेश दिने काम यहाँहरूको हो। त्यही भएर अदालतमा पनि आदेश आदेश भनेर आजसम्म पनि त्यही आदेश चलिरहेछ। जुन आदेश भनेकै यही तिनवटा आत्मा, परमात्मा र जीवात्माको एकता हो। यही नै यो त्रिशूल त्रिशूल डाँडामा गाड्न खोजिएको हो। र सायद अब यो त्रिशूलको बारेमा भन्दाखेरि अब बाहिर निक्ल्यौँ, जगाइहाल्नुभयो, अलिअलि जागिहाल्छ हजुर। आगे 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 आगे। यो त्रिशूल पनि 108 फिट भनेर त भनिहाल्यौँ, विश्वकै सबभन्दा ठुलो। आज यो होडबाजी नै हामी विश्वको ठुलोमा लागेका छौँ। के ठुलो हो, के सानो हो, यहाँ को ठुलो को सानो, यो बुझ्नु जरुरी छ। यो पनि गुरुहरू यहाँ वइबक्सिन्छ, हामीले 108 फिट भन्यौँ, तर सायद यो हामी 121 फिटको बनाउन जरुरी छ जस्तो लाग्छ। किनभने यो 11वटा रुद्र छन्, 11 रुद्रका निमित्त 11-11 फिटको 11वटा यो जोडिनु जरुरी छ। त्यही हिसाबले गर्दा सायद यो 121 फिट हुन्छ कति जमिनभित्र, र 111 फिट जमिनमाथि र 11 फिट जमिनभित्र जान सक्यो भने सायद यसले हामीभित्रको इडा पिङ्गला सुषुम्नालाई जगाउन सायद मद्दत गर्छ होला हजुर। त्यही भएर अब यसमा अलिकति हजुरहरूले गहन रूपले यसलाई अझै छलफल गर्नलाई जरुरी होला। यो पहिला पनि अब अर्कै डिजाइनमा थियो यो, हामीले नै हो यसलाई अलिकति फेरि ढिलो गरेको, यो अलि चाँडै नै हुन्थ्यो हजुर। किनभने पहिला अलिकति मोडर्न डिजाइनमा थियो, अगाडि ओम राखेर अलिकति थियो, तर यहाँ आएर त्यो फाइनल भएपछि त्यहाँ ऊ त्यहाँ धुनामा बसिरहेको थिएँ मन्त्रीज्यू, अनि यसो देखेँ, ओहो यो त हाम्रो किराँती गुरुले पनि यही बोक्नुहुन्छ, बुद्धको उसमा हेरौँ यही नै छ, हाम्रो पनि मूल यही नै हो, यही नै त्यो पशुपतास्त्र हो, जुन पशुपतास्त्रले तिब्बतसम्म पनि जितेर आएको थियो। त्यहाँबाट जितेर आएर यो कहाँ त यहाँनिर ल्याएर यो निशानलाई यहाँ स्थापित गरिएको हो। यो त्यो निशान हो। बरु यो बनाउने नै हो भने बरु यसैको आधारमा किन नबनाउने, यसैको ठुलो रेप्लिका किन नबनाउने भनेर त्यो बेलासम्म हाम्रो बुद्धि पुगेको थिएन। यो हुन्छ 108 फिटै बनाऊ भनेर हामी पनि लाग्यौँ। अनि ऋषिकेशजीहरूले हिजो यो हाल्नुभएछ, सायद अस्ति उहाँहरू सुदूरपश्चिम परशुराम धाममै पुगेर आउनुभएको थियो। त्यहाँबाट मलाई हिजो राति फोन आयो, ओ महाराज यो त बनाउने भए त अब हजुरको उसमा रहेछ, यो बनाउने भए त 11-11 फिटको हुनु पऱ्यो, यस्तो यस्तो हुनु पऱ्यो, हामी डेलिगेसन लिएर आउनु लाग्छौँ भनेर उहाँहरू आउनु लाग्नुभयो। यो नै योग हो। जानेको बुझेको हामी कसैले पनि छैन, सबैबाट मानवबाट नै गल्ती हुन्छ। अरू यो संसारमा रहेको पशु कसैले पनि गल्ती गरेको छैन। गल्ती कसले गरिरहेछौँ? हामीले नै गरेका छौँ। अघि गुरुहरूबाट पनि मैले कुरा सुने, अब लड्ने बेला आएको छ, सबलाई लड्ने भन्नुभयो। कोसँग लड्ने? हामी आफ्नै दाजुभाइसँग लड्ने? सबभन्दा ठुलो लडाइँ त हामीले क्षमा दिएर लडाइँ हुन्छ कि? हामीले जति गल्ती गऱ्यौँ गऱ्यौँ, आफूभित्र लडौँ, आफूसँग लडौँ, हरेकलाई क्षमा दिन सकौँ। गर्व गरेर हामी बुद्धको देश भनिरहेछौँ, बुद्ध जन्मेको देश भन्छौँ, तर त्यसलाई गएर फेरि झुन्डाउनुपर्छ, त्यो घुस खाएको छ त्यो नेताले, त्यसलाई झुन्डाउनुपर्छ भनिरहेछौँ। हामीसँग हिम्मत छ भने उसलाई पनि हामी क्षमा दिन सकौँ र नयाँ नीतिको निर्माण गरेर देश अगाडि बढाउँ, जुनले चाहिँ आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो परम्पराको स्थापना गर्न सक्छ। सायद मैले धेरै बोलेँ होला, किनभने यो बोल्नु पनि योग हो। योग कोहीसँग पनि वियोग छैन, सबैलाई जोड्नु नै योग हो। खालि आसन गर्नु त्यो त यो शरीरको निमित्त मात्र छ। हाम्रो आहार व्यवहार, लवाई खवाई, बोली चाली, आचरण, यी सब जोडिनु जरुरी छ, यी सब मिल्नु जरुरी छ। जुन हाम्रो मौलिकता, संस्कार यो माटो सुहाउँदो हुनु जरुरी छ। आजसम्म जति विचारहरू आयो सब आयातित विचारको आधारमा सायद यो देश बनेको भएर यस्तो अवस्था आयो होला। अब यो समीक्षा गर्ने बेला आएको छ।
जय गुरु गोरखनाथ, राष्ट्रगुरु योगी नरेन्द्रनाथ, पीर महन्त शीर्षनाथ महाराज, योगी बेग्रवेदनाथज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति, नीति प्रशिक्षण तथा प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ आदरणीय विमलेन्द्र दाई, कार्यक्रममा उपस्थित पण्डित दिदीमन्जु पोखरेलज्यू, केशर दाई, राजीव काफ्ले दाई, मञ्चमा आसीन हाम्रो त्रिशूल समितिका अध्यक्षज्यू, हाम्रो चाहिँ नवराज दाई, अग्रवालजी लगायत सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा ओम आदेशको सम्मानले सम्मान गर्न चाहन्छु। ओम आदेश। तर आज अत्यन्त खुसी लागेको छ आदरणीय नेता विमलेन्द्र निधि, जो नेपाल विद्यार्थी सङ्घका दोस्रो निर्वाचित केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। शेरबहादुर देउवापछि उहाँले अध्यक्ष बन्ने सौभाग्य पाउनुभएको थियो। त्यही सङ्गठनमा मैले पनि 30 वर्ष व्यतीत गरेँ, लगानी गरेँ, तर मैले अध्यक्ष बन्ने सौभाग्य पाएन। तर आज दाइलाई यो ठाउँमा पाउँदाखेरि मलाई अध्यक्ष पाएको जस्तै लागेको छ। आज यो सभामा यो देशले स्मरण गर्नुपर्ने दुईटा महत्त्वपूर्ण सवालहरू उप छलफल भएको छ। त्यो दुईटा विषयवस्तु यहाँ राखिएको थियो। एउटा के भन्दा यो राष्ट्र संसारको गुरु राष्ट्र, जहाँ वेद जन्मियो, पुराण जन्मियो, उपनिषद जन्मे, संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत यो राष्ट्र, त्यसैले संसारको गुरु राष्ट्र। यो देशका राष्ट्रदेव गोरखनाथ, संसारभरि कुनै बेला संसारका राजा महाराजाहरू सम्पूर्ण गोरखनाथका शिष्य हुनुहुन्थ्यो। संसार गोरखनाथले दिएको शिक्षा र दीक्षाबाट सञ्चालित भएको थियो। आज हामी त्यो ठाउँमा उभिएर सभा गरिरहेका छौँ र उद्देश्य के छ त भन्दाखेरि फेरि संसारलाई एकपटक त्यो गुरु राष्ट्रको कर्तव्य निर्वाह गर्ने, नेपाल गुरु राष्ट्र हो भनेर संसारलाई स्मरण गराउने काममा आज हामी यहाँ उपस्थित छौँ। 108बाट 121मा वैदिक सल्लाह अनुसार 121 फिटको त्रिशूल बन्ने दिशामा अगाडि बढेको छ। नेपाल संसारको गुरु राष्ट्र हो भनेर संसारलाई स्मरण गराउने त्रिशूल जो हामीले गाड्न गइरहेका छौँ, त्यसको प्रमुख अभियन्ताको रूपमा हाम्रो आदरणीय नेता, जो एउटा धार्मिक सहरमा जन्मिनुभयो, राजा जनक, जहाँ चाहिँ विद्वानहरूको चाहिँ सभा हुने गर्थ्यो, जहाँ शिवको धनुष रामसँग चाहिँ जोडिएको छ, सीता माताको जन्म भएको थियो, त्यो ठाउँमा जन्मिनुभएका आदरणीय नेता विमलेन्द्र निधिले संसारभरि सन्देश जाने त्रिशूलको उद्घाटन गर्नुहुनेछ 27 गते। एउटा यो महत्त्वपूर्ण कार्यक्रममा आज हामी छौँ। यो कार्यक्रमको सन्दर्भमा गुरुले भनिसक्नुभयो, अगाडि चाहिँ हाम्रो चाहिँ साथीले पनि भन्नुभयो, यो हामीसँग कुनै पैसा छैन, यो हामी सबैको नेपालीहरूको अभियान हो। हामी सबै नेपालीले योगदान गरेर यो त्रिशूलको स्थापना गर्नेछौँ। अस्तिसम्म 108मा 4 करोड 42 लाखको खर्च आएको थियो। सम्भवतः मैले अस्तिदेखि 5 करोड भनिरहेको थिएँ, यो 5 करोड पुग्छ होला। 10,000 हाम्रो साथी अमरजीले घोषणा गर्नुभएको छ। बाँकी संसारभरि फैलिएर रहनुभएका, यो देशभित्र र बाहिर फैलिएर रहनुभएका नेपालीहरूको सहयोगमा त्यो त्रिशूल बन्नेछ। त्यो कुराको प्रमुख अभियन्ताको रूपमा आदरणीय दाई आउनुभएको छ। उहाँको एउटा कार्यकर्ताको नाताले यो काममा हामी सहयोगी हुन पायौँ, अत्यन्त हर्ष प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, आज गाँजाको विषयमा यहाँ चर्चा भएको छ। मन्दिरमा सम्भवतः हामीले त व्यक्तिगत रूपमा धेरै पटक गऱ्यौँ, तर सामाजिक सञ्जालमा आज विशेष आकर्षणको रूपमा यो विषय रहनेछ भनेर हामीले प्रचार पनि गरेका थियौँ। राजीव काफले, म अत्यन्त श्रद्धा व्यक्त गर्न चाहन्छु। 27 वर्षको उमेरमा उहाँलाई HIV AIDS लाग्यो। त्यो बेला मान्छे अनुहार लुगाएर जाने भित्र घरभित्र बसिरहेको थिए, तर उहाँ बाहिर मैदानमा आएर मलाई एड्स लाग्यो भनेर भन्नुभयो। आफू जस्तै 20,000 मान्छेलाई उहाँले सङ्गठित गर्नुभयो, सरकारसँग लबिङ गरेर। त्यो अहिले सरकारको तर्फबाट ती HIV पीडितहरूले निःशुल्क औषधि सेवन गरिरहेका छन्। त्यसको प्रमुख अभियन्ता राजीव काफले हुनुहुन्थ्यो। त्यो हिसाबले गाँजाबारे, लागु औषधबारे उहाँ आफैले चाहिँ सेवन गरेर त्यो ठाउँमा पुग्नुभएको र त्यसबाट नेपाली युवाहरूलाई कसरी बाहिर निकाल्न सकिन्छ भन्ने आफ्नो अनुभवसहितको ज्ञान उहाँले वितरण गर्नुभयो। एउटा चाहिँ अमेरिकामा एउटा सर्वेक्षण अनुसार 19% लागु औषध सेवनकर्ताहरू रहेछन्। अघि बेगनाथ महाराजले पनि भनेर जानुभयो, विभिन्न खालको कडा लागु औषध जसको सेवनले मान्छेले छिटै मृत्यु वरण गर्दछ, त्यस्ता लागु औषधहरू गाँजा खुला हुँदाखेरि 9%मा झरेको इतिहास छ। संसारमा गाँजा खाएर अहिलेसम्म एउटा पनि मान्छे मरेको रेकर्ड छैन, डाटा छैन, तर हरेक वर्ष 75 लाख मान्छे रक्सी खाएर मर्ने गर्दछन्। त्यो 75 लाख रक्सी खाएर मर्ने औषधिलाई हामीले हरेक वर्ष 55 अरबको किनेर खाइरहेका छौँ। 55 अरब रुपियाँ रक्सी खरिद गर्नेमा विदेश गइरहेको छ। 1 लिटर शुद्ध जापानिज प्रविधिबाट प्रशोधित गरिएको गाँजाको तेलको जापानमा 1 करोडदेखि 50 लाखदेखि 1 करोड रुपियाँसम्म पर्छ। त्यसलाई हामीले प्रतिबन्ध लगाएर बसेका छौँ। यस्तो देखिन्छ कि हाम्रा जाने दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जाने सुरक्षाकर्मीहरूलाई यसरी परिचालित गरिएको छ कि विदेशीको स्वार्थ पूर्ति गर्नका लागि हामीले तलब खुवाइरहेका हौँ कि गाँजाको बोट काटेर उहाँहरूले चाहिँ भिडियो र फोटो प्रदर्शन गर्नुहुन्छ, त्यो आफ्नै घर झोसे जस्तो लाग्छ हामीलाई। त्यस कारणले कुरा के हो त भन्दाखेरि नेपाल सरकारले एउटा विशेषज्ञको रूपमा, नेपाल सरकारले आफ्नो एउटा सरकारी प्रतिनिधि र विशेषज्ञको रूपमा युएनको भियना मिटिङमा पनि राजीव काफ्लेलाई पठाएका कारणले हामीले उहाँलाई विशेषज्ञको दर्जा पनि दिएका छौँ। र म यो मञ्चबाट आदरणीय नेता यहाँ उपस्थित भएको बेला नेपाली काङ्ग्रेसको उपसभापति, नीति तथा प्रशिक्षण प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, म के आग्रह गर्न चाहन्छु भने जसले नेपालमा गाँजा खोल्नुपर्छ भनेर त्यसको चाहिँ जानकारी लिएर यो उपयुक्त छ भनेर चाहिँ त्यो अभियान सञ्चालन गर्यो, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा यो प्रतिबन्धलाई फुकाउनलाई काम गर्यो, संसदका मान्यज्यूहरूले प्रस्तुत गर्नुभएका बिलहरूलाई ड्राफ्ट गर्नेदेखि लिएर त्यसमा सहयोगी भूमिका निर्वाह गर्नुभयो। अब गाँजा खुल्छ। अघि केशव दाइले पनि भनेर जानुभयो विद्रोह गरौँ भनेर, विद्रोह गर्नै पर्दैन दाइ, हामी मन्दिरबाट बोलिरहेका छौँ। म विश्व हिन्दू युवा सङ्घको अध्यक्ष हो। म देशभरिका युवा साथीहरूलाई सबैभन्दा पहिला गाँजाको प्रशिक्षकको रूपमा चाहिँ प्रशिक्षण दिलाउनेतिर हामी जान गइरहेका छौँ। किनभने गाँजा 50,000 ठाउँमा प्रयोग हुन्छ भन्ने मान्यता राखिन्छ। गाँजाले आधा नेपालीलाई धनी बनाउन सक्छ। लुकेर कोही धनी बन्ने, भ्रष्टाचार गरेर कोही धनी बन्ने, कोही ठगेर धनी बन्ने, त्यो परिस्थिति नै सिर्जना हुँदैन। त्यस कारणले हामी आग्रह गर्न चाहन्छौँ, समयमै नेतृत्वकर्ताहरूले बुझ्नुपर्छ, संसदले बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएन भने सडकमा उभिएर हामी आफै खोलिदिनेछौँ गाँजा। आजदेखि नेपालमा गाँजा प्रतिबन्ध फुकुवा भएको छ भनेर देशभरिका युवाले उठेर बोलेको दिन कुनै संसदले, कुनै नियमले, कुनै कानुनले त्यसलाई छेक्न सक्ने छैन। त्यस कारणले हामी के चाहन्छौँ भन्दाखेरि जुन अघि गुरुले भनेर जानुभयो, एउटा नर्मल मान्छेले गाँजा सेवन गर्दाखेरि त्यसबाट हुने बेफाइदा के रहेछ भन्ने कुरा देशका युवाहरूले बुझ्न पनि जरुरी छ। वीर्यलाई सुकाउँछ, संसार उत्पादन गर्ने दिशामा त्यसले अवरोध पुरा गर्छ भने चाहिँ त्यो खानालाई कोही पनि चाहँदैन होला। युवाहरूले चाहिँ सचेत हुनुपर्छ। तर त्यसका जुन औषधीय गुण छन्, जुन व्यापारिक कुराहरू चाहिँ छन्, त्यसलाई देशले प्रयोग गर्नुपर्छ। हाम्रो मान्यता यो रहेको छ। आजभन्दा 6 महिना अगाडि राजीव दाईसहित हाम्रो चाहिँ डाक्टर ऋषिराम कोइराला लगायत 11 जना विज्ञलाई लिएर नेपाली काङ्ग्रेसका सभापतिज्यू आदरणीय शेरबहादुर देउवालाई हामीले गएर भेटेका थियौँ। नेपाली काङ्ग्रेसले गाँजा खोल्ने कुरामा मद्दत गर्नुपर्छ, बोल्नुपर्छ भनेर हामीले भनेका थियौँ। बिचमा बारम्बार दाइलाई पनि मैले गुनासो गर्दै आइरहेको थिएँ, हामी देशका यतिजना मान्छेलाई लिएर चाहिँ गएको पार्टीको सभापतिलाई भेटेको कुरो कि व्यक्तिगत कुरा हो? काङ्ग्रेसले बोल्नु पर्दैन। संसदमा बिल प्रस्तुत भएको छ, भोलि चाहिँ पक्ष र विपक्षमा चाहिँ त्यसको चाहिँ पक्षमा बहस हुँदै गर्दा पक्षमा बोल्नलाई पनि चाहिँ त्यसको लजिक चाहियो, विपक्षमा बोल्नलाई पनि लजिक चाहियो। त्यस कारणले काङ्ग्रेसले गाँजा बोल्नुपर्छ, गाँजाबारे बोल्नुपर्छ भन्ने चाहिँ मैले आवाज उठाउँदै आएको थिएँ। आदरणीय दाइले आज त्यसको पक्षमा बोलिदिनु भयो, म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको नाताले हिजो म यो अभियानमा लागेका थिएँ। धेरैजना मान्यज्यूहरू चाहिँ संसदमा लाग्नुभयो, हामी बाहिर लागेका थियौँ। त्यो अभियान सफलता उन्मुख छ भन्ने लाग्छ। त्यस कारणले धेरै ठुलो विद्रोह गर्नुपर्ने जस्तो मलाई लाग्दैन। म केशव दाईलाई पनि देशलाई पनि यो भन्न चाहन्छु, हामी सधैँ गरिब बन्नलाई जन्मेका होइनौँ, किनभने यो देशको जन पनि यो देशको धन पनि गोरखनाथको भनेर मानिन्छ। हामीले बच्चामा कान छेडेका छौँ, किन त भन्दाखेरि गोरखनाथको सन्तान भएको नाताले कान छेडेको रहेछ। हामीले बोकेको पैसामा हेर्नुहोस्, हरेक पैसामा श्री गोरख लेखिएको छ। त्यस कारणले यो देशको जन पनि यो देशको धन पनि गोरखनाथ। तर अवस्था के त भन्दाखेरि 4000 बिघा जमिन गोरखनाथसँग थियो हिजो, लटरपटर बनाएर जाने गुठी बनाइयो, अरबौँ रुपियाँ गुठी संस्थानको खातामा छ। गोरखनाथको मन्दिर जसका लागि पिता पुर्खाले चाहिँ जग्गा जमिन छुट्याएका थिए, गुठी जाने दिएका थिए, आज त्यहाँ पूजा गर्ने पैसा छैन। अब यो दिन, यो धेरै दिन हामी देख्नै सक्दैनौँ यो कुरालाई। यो कुराको अन्त आजैबाट हामी यहाँ गर्न चाहन्छौँ। र म के निर्णय गर्न चाहन्छु भने, म के आदेश चाहिँ गोरखनाथबाट चाहन्छु, गुरुहरूबाट के आदेश लिन चाहन्छु भने, अब गोरखनाथ कोषको स्थापना हुनेछ, हामी गर्नेछौँ। सरकारले सुन्दैन त्यो हामीलाई थाहा छ, किनकि यो धर्म संस्कृति नाश गरेर विदेशीको सेवा गर्ने दिशामा तल्लीन सरकारले यो संवेदनशील कुरालाई बुझ्न सक्दैन। त्यस कारणले जनताको बलमा, गोरखनाथका सन्तानको बलमा गोरखनाथको कोष स्थापना हुन्छ। संसारभरिबाट एक एक पैसा जम्मा जम्मी जाने चन्दा लिएर हामी गोरखनाथ कोष स्थापना गर्नेछौँ। त्यो सुरुवात आजैबाट हुनुपर्छ भन्ने लाग्छ, किनभने योगी नरेन्द्रनाथका शिष्य श्रद्धेय गुरु शीर्षनाथ योगीको नाममा बृहत आध्यात्मिक परिषदमा खाता छ। उहाँलाई कुनै स्वार्थ छैन, जीवनै देवताको लागि, मन्दिरको लागि, धर्मको लागि भनेर चाहिँ उहाँले समर्पित गर्नुभएको छ। उहाँबाट कुनै पनि पैसाको दुरुपयोग हुने सम्भावना छैन। त्यस कारणले त्यो खातालाई नै गोरख कोष जाने गरेर यो कोष स्थापना हुनुपर्छ भन्ने विश्व हिन्दू युवा सङ्घको मान्यता छ। यसमा हामी अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। र मैले भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा आदरणीय विमल दाईको उपस्थितिमा म निवेदन गर्न चाहन्छु। संवेदनशील कुरा छ, देशको कुरा छ, कालापानीमा विवाद छ, लिपुलेखमा विवाद छ, पुराना नक्सा कागज प्रमाणपत्रले सबै कुरा नेपालको पक्षमा छ। नेपालको संसदले नेपाली काङ्ग्रेस सहितको सहयोगमा दुई तिहाईले चुच्चे नक्सा निकाल्यो, दुई तिहाईको प्रधानमन्त्रीले किताबमा त्यो कुरा निकाल्न सक्नु भएन। जब दुई तिहाईको शक्तिले त्यो कुरा मेरो हो भनेर चाहिँ प्रमाण बाहिर प्रस्तुत गर्न सकेन भने हामी युवाले के बुझ्यौँ त भन्दाखेरि यो राजनीतिक प्रणालीबाट, यो राजनीतिक दर्शनबाट, अहिलेको यो राजनीतिक चिन्तन मनन जसलाई हामीले चाहिँ शक्ति मानिरहेका छौँ त्यसबाट त्यो समस्याको समाधान हुँदैन। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि ट्रम्पले अस्ति स्वस्ति शान्ति वाचन गराउनु भयो, त्यो भनेको चाहिँ पशुपतिनाथलाई गोरखनाथलाई उहाँले सलाम हान्नुभयो भनेर हामीले बुझ्नुपर्छ। ट्रम्पले जसलाई सलाम हानेका छन् नेपालका नेताहरूले, नेपालका राजनीतिक दलले त्यसलाई चिन्नुपर्छ। गोरखनाथभन्दा ठुलो शक्तिशाली कोही पनि छैन। त्यस कारणले गोरखनाथको जुन सन्देश थियो त्यसको आधारमा अब संसार चल्नुपर्छ। अहिलेको राजनीतिले त्यो समस्याको समाधान दिन सक्दैन, तर पूर्वीय दर्शनले त्यसको समाधान दिन सक्छ। पूर्वीय दर्शन हामीले अँगालेको दिन संसारले हामीलाई मान्छ र त्यो समस्याको पनि समाधान हुन्छ। किन त भन्दाखेरि संसारमा सबै ज्ञानहरूको स्रोत वेद। वेद व्यासले वेद र 18 पुराण लेखिसकेपछि लिपुलेखमा गएर देवसभा बोलाएर यज्ञ गर्नुभएको रहेछ। संसारका सबै ज्ञानहरूको स्रोत वेद हो भने वेद लेख्ने वेदव्यासको नाममा संसारका सबै राष्ट्रको सम्पत्ति हुने गरेर त्यो एउटा डाँडो हो। हामी त दान दिने पनि, योगदान गर्ने पनि, गुरु राष्ट्र पनि भएका नाताले जसले चाहिँ संसारमा ज्ञान जाने ल्याएका थिए उनको सम्मानमा, ती गुरुको सम्मानमा वेदव्यास धाम बनाइयो भने त्यहाँ कुनै पनि मान्छे, कुनै पनि राष्ट्र बन्दुक र बारुद बोकेर आउनेवाला छैन। त्यहाँ अमेरिकन सेना राख्ने निर्णय गर्यो या विदेशी सेना राख्ने निर्णय गर्यो भने त्यहाँ माथि आकाशबाट खस्ने बम यतातिर पनि पड्किनेवाला छ, उतातिर पनि पड्किनेवाला छ। भारतका युवाहरूले पनि यो कुरालाई बुझ्न जरुरी छ र भारतका युवाहरूले, हामी भारतभरि पनि यो अभियान चलाउनेछौँ। यसको नामै विश्व हिन्दू युवा सङ्घ छ। यो नेपालमा मात्रै रोकिनेवाला छैन, विश्वभरि हामी सङ्गठन बनाउनेछौँ। धर्मको आधारमा, पूर्वीय दर्शनको मान्यताको आधारमा, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको आधारमा संसारमा शासन सत्ता चल्नुपर्छ भन्ने उद्देश्य लिएर हामी संसारभरि जानेछौँ। त्यहाँ अगाडि लेखिएको छ कि पूर्वीय दर्शनको आधारमा संसार चलिरहेको छ, नेपालले त्यसको नेतृत्व गरिरहेको छ भनेर त्यहाँ अगाडि लेखिएको छ। त्यो तागत भएका कारणले नै संसारको सुरक्षा अहिले नेपालले गरिरहेको छ। सुरक्षाकर्मी कोसँग हुन्छ? सत्तासँग, शक्तिसँग हुन्छ। आज हेर्नुहोस्, बेलायत, सिङ्गापुर, मलेसिया, जाने अमेरिकादेखि लिएर संसारभरि, भारतका शान्ति सेनादेखि लिएर संसारभरि हेर्नुहोस्, संसारका गल्ली गल्लीदेखि लिएर स्विमिङ पुलसम्म हेर्नुहोस्, कसले दिइरहेको सुरक्षा? त्यस कारणले यो पूर्वीय दर्शनको आधारमा नेपाल संसारको गुरु राष्ट्र बन्न सक्छ। हत्या हिंसाको कुरा होइन, एउटा अनुशासनको जाने मान्यताले, एउटा पूर्वीय दर्शनको सभ्यताको जाने मान्यताले, शिष्टताको मान्यताले संसार चल्ने गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। र यसभित्र विशेष गरी हिन्दुत्वभित्र रहेको अर्थतन्त्रलाई चाहिँ हामीले देख्यौँ युवाहरूले। हिजोसम्म हिन्दू राष्ट्रको मात्रै कुरा थियो होला, तर हाम्रो चाहना के छ त भन्दाखेरि नेपाली जनता विभिन्न राजनीतिक परिवर्तन हुँदाखेरि पनि उनीहरूको चाहना पुरा हुन सकेन। नेपाली जनताको चाहना के हो त? नेपाली जनताको चाहना समृद्धि हो, बेरोजगारीको अन्त्य हो, गरिबीको चाहिँ अन्त्य हो। त्यो कुरा यो अहिलेको प्रणालीबाट सम्भव भएन। अहिलेको प्रणाली चलिरहेको छ कसरी त भन्दाखेरि चाहिँ विश्वका राष्ट्रहरूले चाहिँ आविष्कार गरेका सामानहरूलाई देशभित्र ल्याउने, त्यसबाट राजस्व उठाउने, आफ्नै जनतालाई बेच्ने, त्यहाँबाट कर उठाउने र राष्ट्र चलाउने। त्यो अवस्थाबाट हामी कहाँ पुग्यौँ त? संसारको सबैभन्दा पुछारमा गरिबको रेखामा सबभन्दा तल्लो लेभलमा जाने संसारको सबभन्दा गरिब राष्ट्रको रूपमा हामी पुग्यौँ। त्यो विचार अँगाल्दाखेरि हामी कहाँ पुग्यौँ त? संसारको गुरु राष्ट्र। 20 सेकेन्ड मिची मिची हात धुनुपर्छ भनेर विदेशी एजेन्ट एडबाट चलेका टेलिभिजन र चाहिँ विभिन्न सञ्चार माध्यमहरूले हामीलाई हात धुन सिकाइरहेका छौँ। गुरु राष्ट्रबाट हात धुन सिक्ने जाने अवस्थामा हामी पुग्यौँ। त्यस कारणले हाम्रो पुरानो ज्ञान विज्ञान जे थियो त्यसलाई अब खोज्नुपर्छ, त्यसको उत्खनन गर्नुपर्छ। हाम्रो शिक्षा पद्धति ठिक छैन। यो शिक्षा पद्धतिले विदेशीको चाहिँ सेवक बन्ने शिक्षा पद्धति मात्रै बनेको छ। हात खुट्टा चाहिँ बलियो हुन बित्तिकै, शिक्षा दीक्षा ग्रहण गर्न बित्तिकै विदेश उठ्नुपर्ने चाहिँ बाध्यता यसले सिर्जना गरेको छ। त्यसैले हाम्रो शिक्षामा के थियो त गुरुकुलीय पद्धतिमा भन्दाखेरि जीवनलाई चाहिने, जगतलाई चाहिने 64 कला सिकेर त्यो विद्यार्थी चाहिँ समाजमा आउँथ्यो। त्यस कारणले त्यो हामीलाई आवश्यक पर्ने, हाम्रो भूमिलाई आवश्यक पर्ने, हाम्रो जडीबुटीमा के सुगन्ध, यो माटोमा के सुगन्ध छ, यसबाट कसरी अर्थ उपार्जन गर्ने, कसरी रोजगारी सिर्जना गर्न सक्ने भन्ने कुराको निर्णय दिन सक्ने शिक्षाको आवश्यकता छ। मौलिक शिक्षाको आवश्यकता, मौलिक अर्थनीतिको आवश्यकता, मौलिक स्वास्थ्य नीतिको आवश्यकता। आदरणीय दाइ, मैले फेरि पनि निवेदन गर्न चाहेँ, नेपाली काङ्ग्रेसले समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ। स्वास्थ्य नीति अहिले जुन हामीले अँगालिरहेका छौँ, एउटा गरिबले एउटा मृगौला फेल हुँदाखेरि अर्को अथवा चाहिँ केही जाने जघन्य रोग लाग्दाखेरि जीवन बाँच्न सक्ने अवस्था छैन। गरिबले बाँच्न नसक्ने यो स्वास्थ्य प्रणाली ठिक छैन। तर त्यसको भन्दा राम्रो काम गर्न सक्ने स्वास्थ्य प्रणाली हामीसँग थियो। योग, प्राकृतिक चिकित्सा पद्धति र आयुर्वेद, यो तिनटालाई जोड्दाखेरि मान्छेको चाहिँ स्वास्थ्यको समस्या समाधान हुनसक्छ। त्यो ज्ञान पनि यो भूमिमा थियो, त्यो चिज जडीबुटी पनि यहाँ छ। यो कुरा चाहिँ हामीले जनजनलाई बुझाएको दिन कुनै पनि अस्पतालको आवश्यकता चाहिँ छैन। संसारलाई बुझाएको दिन संसारबाट चाहिँ यो चाहिँ समस्या चाहिँ समाधान हुनेछ। त्यसैले यो बाटोलाई चाहिँ समात्न जरुरी छ। देशले यो कुरालाई अँगाल्न जरुरी छ। यो हामीले हाम्रो भूमिको उब्जिएको चाहिँ संस्कार र विचारलाई चाहिँ अँगालेको दिन संसारको गुरु राष्ट्र फेरि पनि नेपाल बन्नेछ। यसका लागि हामीलाई हिन्दू राष्ट्र चाहियो। आदरणीय दाई नेता हुनुहुन्छ, दाईको आफ्नै विचार छ यसमा, तर देशले अर्कै विचार मागिसक्यो। यो भित्र चाहिँ अर्थतन्त्र लुकेको छ, यो अर्थतन्त्रले नेपाली जनताको कल्याण गर्छ, यो भित्र चाहिँ संसारको कल्याणको चाहिँ भावना लुकेको छ। त्यस कारणले गुरु राष्ट्र पनि बन्ने कुरा पनि छ। त्यस कारणले यो दिशामा नेपाली काङ्ग्रेस उभिनुपर्छ भन्ने एउटा कार्यकर्ताको नाताले मेरो नेतासँग मैले माग गरेँ। दाइले दिनुहोला नदिनुहोला, तर हामी मनाउनेछौँ भन्ने विश्वास पनि मलाई छ। र अन्तिममा मैले धेरै कुरा नभनी त्रिशूलको सम्बन्धमा म त्यो त्रिशूल नेपालको प्रतीक हो, राष्ट्रिय एकताको प्रतीक हो, जुन दाईको हातबाट शिलान्यास हुँदैछ। यो त्रिशूल स्थापना गर्न जाने बेला हामी सबैले के बुझ्नु पर्यो त भन्दाखेरि संसारमा जति पैसा कमाए पनि धनको ट्रक लिएर आर्यघाटबाट पास गर्न सकिँदैन। वारी नै बस्छ धनको पैसा, उडेर जाने मानवको चोला। त्यस कारणले गर्दाखेरि शिलालेख रहेछ सम्झनालाई राख्ने कुरा। यो शिलालेख बनाउने कुरामा हामी लाग्नुपर्छ। 10,000 भन्दा माथि जसले योगदान गर्नुहुनेछ उहाँको त्यो त्रिशूल राखेको ठाउँमा, त्यो गाडिने ठाउँमा चाहिँ त्यहाँ शिलालेख लेखिनेछ। 10,000 भन्दा मुनि 1 रुपियाँसम्म योगदान गर्नेको स्मारिका निकाल्नेछ भन्ने यो समितिको निर्णय रहेको कुरा पनि म यहाँहरू सबैलाई निवेदन गर्दै एउटा कुरा अन्तिममा निवेदन गर्न चाहेँ राष्ट्रगुरु योगी नरेन्द्रनाथको बारेमा। 7 सालको परिवर्तन र 17 सालको सेरोफेरोमा काङ्ग्रेससँग पनि केही विरोधाभासपूर्ण चाहिँ सङ्घर्षपूर्ण कुराहरू राष्ट्रगुरुको भएको रहेछ, त्यसको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। 7 दिनसम्म आगो लगाएर राष्ट्र के हो भनेर चाहिँ खोजिएका कागजपत्रहरू आगो लगाएका रहेछन्। त्यो इतिहास बदल्नुपर्छ, गल्ती भएको छ भने क्षमा पनि माग्नुपर्छ। योगी नरेन्द्रनाथले यो देशको सबै कुराहरू खोज्नु भएको रहेछ। दिव्य ज्ञानदेखि लिएर यो देशमा कतिवटा नदी नाला छन् तिनको मुहान कहाँ हो भन्ने कुरादेखि लिएर यो देशका जनताको वंशावली के हो, कसको उत्पत्ति कहाँ भएको थियो, कसको बसोबास कहाँ भएकोदेखि लिएर पुरातत्वदेखि लिएर इतिहाससम्म धेरै कुराहरू उहाँले खोज्नु भएको रहेछ। उहाँले दिनुभएको मौलिकताको विचार राष्ट्रका लागि, राष्ट्रको समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्यस कारणले मैले अस्ति नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय नेता प्रकाश शरण महत आउँदा पनि मैले निवेदन गरेको थिएँ। आज उपसभापति देशमा पनि वैचारिक काङ्ग्रेसको वैचारिक कुराको चाहिँ जुन नीति बन्छ त्यो कुराको नेतृत्व गरिरहनुभएका नीति प्रशिक्षण प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। योगी नरेन्द्रनाथलाई बुझ्नका लागि र उहाँको गुणलाई, उहाँका विचारलाई अङ्गीकार गर्नका लागि नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट एउटा कार्यदल बनाओस्, एउटा कार्यकर्ताको तर्फबाट म यो माग गर्न चाहन्छु। यति भन्दै श्रद्धेय नेता अत्यन्त महत्त्वपूर्ण समय यस्तो चाहिँ सङ्कटको बेला पनि आइदिनु भयो। यो अभियानसम्म हामी पनि जोडिन पाएका छौँ। आदरणीय विमल दाई, त्यसपछि राजीव दाई, दिनबन्धु गुरु, केशव दाई लगायत सम्पूर्ण उपस्थित तथागत स्वामी गइसक्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै साथीहरू जाडोमा पनि बसिदिनु भयो, यहाँहरू सबैप्रति।